बिजुलीको बत्ती कस्तो हुन्छ हामीले देख्न पाएका छैनौँ। हामी फ्रीमा बाल्दैनौँ, हामीलाई कसैले उद्धार गर्नुपर्छ भन्ने होइन। भारतलाई बेच्न सक्ने बत्ती कर्णालीमा बेच्न सक्दैन, हामी पनि फ्रीमा बाल्ने होइन, हामी पनि पैसा तिरेर बाल्ने। लिखित जवाबको उत्तर माग्छौँ, लिखित जवाब दिएनन् भने हामी सिंहदरबारमा अनसन गर्छौँ। हामी साबिकको कर्णालीका बासिन्दा नेपाली नागरिक हौँ या होइन, यसको जवाब चाहियो। यदि हौँ भने देशभरि विद्युत उपलब्ध हुँदा र भारतलाई सम्म विद्युत बेच्दा पनि कर्णालीमा विद्युत किन पुग्न सकेन? 11 केबीको लाइन तानेर के हामी गरिब जनतालाई बेकुफ बनाएको हो? किनभने विद्युत अहिले जुम्लामा बिजुलीको अवस्था बिजुली छ भन्नु मात्रै छ। तपाईँहरूले कालीकोटको मान्मादेखि जुम्ला खलङ्गासम्म विद्युतका पोलको अनुगमन र अध्ययन गर्नुभएको छ। त्यो पोलहरू विद्युत प्रसारणका लागि बनाइएको हो कि लुगा सुकाउनलाई बनाएको?
2 वर्षभित्र त हामीले त्यहाँ जुम्ला पुगेकोलाई चाहिँ गुणस्तरीय बनाउन 33 केबीको पुर्याउने कुरा हो, तर होल कर्णालीमा जहाँ नपुगेको ठाउँमा पनि हामी 2 वर्षभित्र बिजुली पुर्याउँछौँ। कर्णाली मात्रै होइन, विद्युतको पहुँच नपुगेका।
ए नमस्कार।
नमस्ते नमस्ते।
नमस्कार। ल
राईले लिएर आएका हुन्थ्यो नि।
यो कर्णालीको मुद्दा हो के उनी उहाँ चाहिँ झापाको मान्छे, तर हामी यो पार्टीगत भन्दा पनि कर्णालीको चाहिँ सबै कर्णालीकै, हामी यहाँ पार्टीकै कुरा गर्ने हो भने हामी कोही पनि
कर्णाली छन्, तिनै तहका निर्वाचन प्रतिनिधि छन्, अब प्रतिनिधि मण्डलसहितै आउला क्या टाढो हुन्छ।
के गर्ने भन्ने मात्रै त हो त, काम हुँदैन क्या। ल हामी सुरु गरौँ, हजुरलाई सुरु गरौँ।
किन जाँदै हुनुहुन्छ भित्र, के छ?
होइन, यसो कर्णालीमा बिजुली चाहिँ कर्णालीमा भएन होइन। अब भारतमा बिजुली बेच्यौँ भनेर अब यत्रो तपाईँको 11 रुपियाँमा भारतमा बिजुली बेचे भन्दैछन्। कर्णालीमा अब हामी 13 रुपियाँमा हामीलाई बिजुली बेच, किनकि हामी कर्णालीमा बिजुली किन्न चाहन्छौँ होइन। त्यो भए हुनाले यसलाई चाहिँ हामीले
निवेदन
यो उतै लगेर राखेन, हामी माइती घरमा यो माइती घरमा दिनुहोस् न। ए ल यसो गर न, त्यो माइती घरमै लग न, माइती घरमै लग न, माइती घरमा लग न। होइन यो पत्र हो, यो त चाहियो त हामीलाई, माइती घरमा गर्ने हो क्या यो। यहाँ देखाउँदैनौँ ल, माइती घरमा, माइती घरमा ल छोड्नुहोस्।
ब्रदर, हामीलाई थाहा छ त के भनेको, हामी गरिहाल्छौँ तपाईँलाई।
नगरौँ न, नगरौँ न, नगरौँ न। ए ल यो एउटा पेपर सुरक्षित राख, यही पनि च्याप देलान्, भरोसै छैन।
आज ऊर्जा मन्त्रीलाई भेटेर के संवाद हुँदैछ,
हो यो दिनुहोस् हामीलाई। ल भयो, ल त्यहाँ भित्रबाट आयो भने पठाउनुहोस्। यहाँ के छ, देखाउनै मिल्दैन, देखाउनै नमिल्ने। ए my God. ल त्यसो भने यो देखाएँ त मैले। ल
के के छन् तपाईँहरूका माग, अलिकति जानकारी गराइदिनु न।
हाम्रो माग चाहिँ के हो भने कर्णालीका जनतालाई चाहिँ बिजुली चाहियो। संसारभरि बिजुली पुर्याए, भारतमा बिजुली बेचे भन्नुभयो, कर्णालीका जनता चाहिँ नेपालको नागरिक हो कि होइन? यदि हो भने हामीलाई बिजुली चाहिन्छ। भारतलाई 11 रुपियाँ बिजुली बेच्नु भएको छ, हामी 13 रुपियाँमा किन्छौँ, बरु हामी महँगैमा किन्छौँ, तर हामीलाई बिजुली चाहियो। किनभने बिजुली अहिले जसरी तपाईँको गरिएको छैन, 11 केबीको लाइन प्रसारण गरिरहेको छ, त्यो लाइन यो यतिवटा मुद्दा छन्। कस्तो खालको मुद्दाहरू छन् भने अब 11 केबीको लाइन 400 किलोमिटर लामो गरेर जुम्लामा बत्ती भनेको छँदै छैन। अनि यहाँ चाहिँ के घोषणा गरिएको छ, बिजुली चाहिँ देशभरि पुग्यो होइन, हामीले चाहिँ ज्यादा भयो, हामी चाहिँ भारतमा बेच्दैछौँ भनेर गफ हानिएको छ। तर आज कर्णालीका 5वटा जिल्ला अन्य दुर्गम ठाउँमा बिजुलीको बत्ती कस्तो हुन्छ हामीले देख्न पाएका छैनौँ। हामी फ्रीमा बाल्दैनौँ, हामीलाई कसैले उद्धार गर्नुपर्छ भन्ने होइन, हामीले पैसा तिरेर बाल्छौँ।
कुन कुन जिल्लामा पुगेको छैन अहिलेसम्म कर्णालीमा बत्ती, ल भन्नु त।
जुम्लामा छैन, कालीकोटमा छैन, हुम्लामा छैन, मुगुमा छैन, डोल्पामा छैन, कहाँ छ बिजुली?
यो बत्ती नपुग्न कारण के हुनसक्छ जस्तो लाग्छ हजुरलाई?
कारण राज्यको विभेदकारी भूमिका, भारतलाई बेच्न सक्ने बत्ती कर्णालीमा बेच्न सक्दैन, हामी पनि फ्रीमा बाल्ने होइन, हामी पनि पैसा तिरेर बाल्ने। यो चाहिँ कुरा गलत छ। हामी यसका विरुद्धमा अहिलेको ऊर्जा मन्त्रीज्यूलाई हामी लिखित जवाफ माग्छौँ, हामी लिखित जवाफको उत्तर माग्छौँ। लिखित जवाफ दिएनन् भने हामी सिंहदरबारमा अनसन गर्छौँ। श्री माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, सिंहदरबार, काठमाडौँ। साबिकको कर्णाली अञ्चलमा आवश्यक विद्युत उपलब्ध गराइ पाउँ। महोदय, उपरोक्त सम्बन्धमा हामी कर्णालीका बासिन्दा आज 21औँ शताब्दीमा पनि अन्धकारमा बस्न बाध्य छौँ। त्यसैले माननीय मन्त्रीज्यूलाई निम्न माग तथा प्रश्नको छिटोभन्दा छिटो लिखित जवाफसहित हामी कर्णालीवासीहरूको माग सम्बोधन गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। 1 नम्बरमा, हामी साबिकको कर्णालीका बासिन्दा नेपाली नागरिक हौँ या होइनौँ, यसको जवाफ चाहियो। यदि हौँ भने देशभरि विद्युत उपलब्ध हुँदा र भारतलाई सम्म विद्युत बेच्दा पनि कर्णालीमा विद्युत किन पुग्न सकेन? 1 नम्बरमा। 2 नम्बरमा, भारतमा दैनिक 178 मेगावाट विद्युत प्रति युनिट रु 11 रुपियाँ 2 पैसामा बेच्न छोडेर हामी कर्णालीवासीलाई प्रति युनिट रु 13 रुपैयाँमा बिजुली बेच्ने कि नबेच्ने? हामी निशुल्क होइन, किनेर बाल्छौँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दैनिक 250 लिटर डिजेलबाट दैनिक करिब 38,000 रुपैयाँ खर्च हुन्छ। यसको समाधान गर्ने कि नगर्ने? 3 नम्बरमा, एक वर्षमा 75 अर्ब 10 करोडको बजेट ऊर्जा क्षेत्रमा हुँदा हामी कर्णालीका 5 जिल्लालाई 3 अर्ब बजेट छुट्याएर 10 मेगावाट विद्युत उत्पादन गर्ने वा नगर्ने हो? गर्ने हो भने कहिलेबाट उत्पादन गर्न थालनी गर्ने? त्यसै गरी 4 नम्बरमा, देशभरि 132 केबीको प्रसारण लाइन गर्न हुने, कर्णालीमा चाहिँ साबिकको कर्णालीमा चाहिँ 11 केबीको लाइन किन प्रसारण लाइन किन गरियो होला, यसको जवाब चाहियो। त्यसपछि विद्युत प्रसारणको नियमअनुसार 11 केबीको लाइन 50 किलोमिटरसम्म मात्र गुणस्तर हुन्छ भन्ने नीति छ। तर तपाईहरूले हाम्रो कर्णालीमा चाहिँ 11 केबीको विद्युतीय प्रसारण लाइन चाहिँ 400 किलोमिटर करिब करिब लामो 11 केबीको लाइन तानेर के हामी गरिब जनतालाई बेकुफ बनाएको हो? किनभने विद्युत अहिले जुम्लामा बिजुलीको अवस्था बिजुली छ भन्नु मात्रै छ। त्यसपछि 5 नम्बरमा 33 केबीको प्रसारण लाइन कर्णालीमा कहिले सुचारू गर्नुहुन्छ? अहिले जो कालीकोटबाट माथि 132को केबी प्रसारण लाइनका लागि कहिलेसम्म अध्ययन मात्रै गर्नुहुन्छ? त्यसै गरी 6 नम्बरमा 11 केबी विद्युत प्रसारण लाइनका लागि 1 किलोमिटर बराबर 21वटा पोल चाहिन्छ भन्ने विद्युत प्रसारणको नियम छ। तर तपाईहरूले कालीकोटको मान्मादेखि जुम्लासम्म करिब 100 किलोमिटरमा कतिवटा पोल छन्? तपाईहरूले कालीकोटको मान्मादेखि जुम्ला खलङ्गासम्म विद्युतका पोलको अनुगमन र अध्ययन गर्नुभएको छ। त्यो पोलहरू विद्युत प्रसारणका लागि बनाइएको हो कि लुगा सुकाउनलाई बनाएको? यसको जवाब चाहियो हामीलाई। त्यसै गरी 7 नम्बरमा कर्णालीमा 132 केबीको प्रसारण लाइन वा 10 देखि 15 मेगावाट विद्युत कहिलेसम्म पुर्याउने हो या उत्पादन गर्नुहुन्छ भनेर हामीले 10 जना साथीहरू अहिलेलाई हामी यो विज्ञप्ति हजुरलाई बुझाउन चाहन्छौँ। हजुर।
फेरि उहाँको माछा नम्बर पनि लिएर जानु होला, कन्ट्याक्ट पनि गर्नु होला। निश्चितै रूपमा हामीले 112 वर्ष पहिला एसियामा पहिलोचोटि जलविद्युतको विकास भएको नेपालमा फर्पिङ जलविद्युत आयोजना निरङ्कुश राणाहरूले आफ्ना दरबारमा लानका निम्ति बनाए। हामी जलस्रोतको धनी देश हुँदाखेरि जनताका निम्ति कसैले सोचेन। त्यसपछि निरङ्कुश पञ्चायती व्यवस्थाको बेला आयो, जहाँ शासकहरू बस्छन्, अलि इलाइट वर्ग बस्छन्, त्यहाँ मात्रै बत्ती लैयो। मैले जानेसम्म मैले बिजुली देख्नुभन्दा पहिले जुम्लामा साना जलविद्युत आयोजना पुगेको थियो, किनकि त्यो सदरमुकाम थियो, इलाइट क्लास बस्थे, ब्युरोक्राटहरू बस्थे त्यो ढङ्गले। अनि अब पछि चाहिँ अब व्यवस्था परिवर्तन सँगसँगै हामी यति बेला त लोकतन्त्र मात्रै होइन गणतन्त्रमा आइसकेका छौँ। त्यसो भएर यहाँहरू बोल्न आउनु भएको छ, माग राख्न पाउनु भएको छ, सङ्गठन गर्न पाउनु भएको छ, अभियान चलाउन पाउनु भएको छ, हामीले लडेर ल्याएको व्यवस्था हो यो। त्यसपछि बल्ल विकासमा चाहिँ अब चाहिँ पुरै हामी विद्युतीकरण गर्ने र सबै जनताका घरमा केन्द्रीय ग्रिडै पुर्याउने गरेर चाहिँ 2 वर्षभित्र गर्ने गरेर चाहिँ भएको छ। त्यहाँ पनि Asian Infrastructure Development Bank AIB, हामी नेपाल पनि त्यसको फाउन्डर मेम्बर हो। त्यसको सहयोगमा चाहिँ कर्णालीमा विद्युतीकरण गर्ने कुरा छ। अहिले मनोजजीले डिएमडीले जुम्लाको कुरा गर्नुभयो, जाँदै नगएको जिल्ला पनि छन्। अब त्यो सबै हुम्ला, डोल्पा, मुगु, जुम्ला सबैमा नै 2 वर्षभित्र पुर्याउने छ। अनि विद्युत भनेको फेरि कस्तो रहेछ भने ठ्याक्कै अरू जस्तो एकदम छिटो हो त, अरू पनि ढिलो हुन्छ, मोटर पुऱ्याउन कति ढिलो भयो, तर विद्युत त झन् ढिलो, उत्पादन पनि ढिलो, अझ त्यो वितरण गर्ने प्रणाली पनि ढिलो, टेन्डर हुन्छ, टाइममा काम हुन्न, हाम्रा विभिन्न समस्या पनि हामीले झेलेका छौँ। तर हामी 2 वर्षभित्र एकदम छिटो पुर्याउँछौँ। हामी अहिले एकदमै घर घरको बत्ती नपुगेको देशैभरिको रेकर्ड पनि ल्याएछौँ हामीले। अनि त्यो रेकर्ड लिएर अब केही यस्ता ठाउँ छन् जहाँ चाहिँ अहिले भर्खरै केन्द्रीय ग्रिडमा पुग्न सक्दैन, त्यहाँको भौगोलिक जटिलता सबैले, तर फेरि विद्युत त जनताको त मौलिक अधिकार हो, त्यसैले त्यहाँ चाहिँ अरू वैकल्पिक उपायद्वारा नै पुर्याउने भनेको छ। र अलिक घना बस्ती भएको ठाउँमा हामी अलिक ठुलो मेगा खालको 1 मेगावाट, आधा मेगावाट या 2 मेगावाट त्यो बस्ती हेरेर चाहिँ सोलरको वैकल्पिक व्यवस्था गरेर पनि कर्णालीमा चाहिँ हामी विद्युत पुर्याउनमा चाहिँ पुरै हामीले योजना कार्यक्रम बनाएको कुरा चाहिँ म यहाँहरू र यहाँहरू मार्फत कर्णालीवासी जनतालाई पनि म अपिल गर्छु। अब अहिले त्यो कर्णाली पुग्न सकेन, यताखेर जानला भनेपछि बिक्री गर्नु पर्यो। अब उता पनि हामीले त्यसै झोला हालेर पठाउन सक्ने पनि होइन, हुलाकबाट पठाउन सक्ने पनि होइन, जहाजमा पठाउन पनि सकिन्न। ट्रान्समिसन लाइनकै डेभलप गरेर सब स्टेसनहरू डेभलप गरेर लिएर जानको लागि त टेन्डर भइसकेछ। छिटोभन्दा छिटो म त भन्छु अलिकति त्यहाँ निर्माण व्यवसायले गरेको विलम्बमा पनि यहाँहरूले यस्तै चासो राखेर टाइममा बनाउनका निम्ति टेन्डर लिने, भेरिएसन लैजाने अनि टाइममा नगर्ने पनि त समस्या छ अर्कोतिर, त्यसका लागि पनि यत्तिकै सतर्कता अपनाइदिनु भयो भने अझ हामीले सोचेभन्दा छिटो ढङ्गले पुर्याउन सक्छौँ। आगामी 2 वर्षभित्र त हामीले त्यहाँ जुम्ला पुगेकोलाई चाहिँ गुणस्तरीय बनाउन 33 केबीको पुर्याउने कुरा हो, तर होल कर्णालीमा जहाँ नपुगेको ठाउँमा पनि हामी 2 वर्षभित्र बिजुली पुर्याउँछौँ। कर्णाली मात्रै होइन, विद्युतको पहुँच नपुगेका झन्डै 5 पोइन्ट समथिङ प्रतिशत पपुलेसन छ अहिले होइन, त्यति जति छ। त्यो पपुलेसनमा 2 वर्षभित्र पुर्याउने गरेर नीति, योजना, कार्यक्रम, बजेट, टेन्डर सबै ढङ्गले भएको मैले यहाँहरूलाई जानकारी गराउँछु। मैले अघि भने विद्युत प्राधिकरणबाट भोलि त शनिबार हो, आइतबार पनि छुट्टी छ, सोमबार मङ्गलबारतिर जानु होला होइन। धन्यवाद है।
सर्वप्रथम त अहिले हामी चाहिँ कर्णालीका जनताले भारतमा चाहिँ 11 रुपियाँमा बिजुली बेचिराख्नु भएको छ। हामी कर्णालीका जनता चाहिँ 13 रुपियाँमा बिजुली किन्छौँ, ल हामीलाई बेचिदिनुहोस् भनेर भन्न आएको। भारतमा बिजुली बेच्दासम्म कर्णाली आज अन्धकार छ, यो हुँदैन। लिखित जवाब मागेका छौँ हामीले। लिखित जवाब अबको 3 दिनभित्र उहाँले उपलब्ध गराउनु भनेका छौँ हामीले। त्यहाँ बिजुली किन पुर्याइएन, किन पावर हाउस बनाइएन? हामी कर्णालीका जनता चाहिँ वास्तवमा नेपालका नागरिक हौँ कि होइनौँ? यदि नेपालका नागरिक हौँ भने अरू सबैले बिजुली बाल्न पाउँछन् त हामीले बाल्न किन नपाउनु? अनि अरू सबै भारत बिजुली बढी भयो भनेर भारतमा बेच्न पाउँछन् त हामीले चाहिँ बिजुली किन्न किन नपाउने? हामीले निःशुल्क रूपमा कर्णालीमा बिजुली देऊ भन्नु भनेका छैनौँ हामीले। 11 रुपियाँमा भारतमा बेच्नु भएको छ, 13 रुपियाँमा हामी किन्छौँ कर्णालीका जनता भनेका छौँ। आज उहाँले गर्छौँ भन्नुभएको छ, जवाफ मौखिक जवाफ पत्याइँदैन।
मन्त्रीको जवाब के पाउनुभयो यहाँले?
उहाँले ज्यादा अलिकति राजनीतिक कुरा गर्नुभयो। यो राजनीतिक कुरा गर्न हामी आएका पनि होइनौँ, हामी चाहिँ ठेट कुरा गर्न आएका, दिने या नदिने लिखित जवाफ होइन।
कर्णालीवासीलाई के भन्नुहुन्छ?
कर्णाली सबैवासीहरूलाई पार्टी दलभन्दा माथि उठेर कर्णालीमा एकपटक बिजुली लगाउँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान, स्याउको, आरु, ओखर, तेलमिलदेखि लगेर हरेक कुरा कर्णालीमा चल्न सक्छ। बिजुली चाहिँ विकासको सबभन्दा पहिलो मेरुदण्ड हो।
जस्तो अहिले एउटा प्रतिबद्धता गर्नुभयो, 2 वर्षभित्र कर्णालीमा विद्युत बल्छ भनेर त्यो प्रतिबद्धता गर्नुभयो। जस्तो उहाँ चाहिँ अब केही समयपछि फेरि मन्त्री चेन्ज होला, त्यो
ठिक छ, राम्रो छ। होइन, मन्त्रीज्यू उहाँ जाने नआउने भन्दा पनि एउटा नीति हुन्छ, नीतिमा जाने हो।
अर्को मन्त्री आउँदाखेरि फेरि चेन्ज होला।
त्यही भएर हामीले के गरेका छौँ, लिखित जवाब मागेका छौँ। हामी मौखिक जवाब पत्याउँदैनौँ। हामीले मन्त्रीज्यूलाई त प्रत्यक्ष उहाँकै अगाडि पनि भन्यौँ, बिजुली बन्दैछ यहाँ भन्नुभयो, बनेकै छैन, कहाँनिर छ ल देखाउनुहोस् भनेको उहाँ उठेर जानुभयो। मौखिक जवाब पत्याइँदैन, लिखित जवाब चाहिन्छ। लिखित जवाब हामीले दिएका छौँ। लिखित जवाब यस्तो प्रकारको छ, यो हेर्नुहोस्, यो हो लिखित जवाब, ठ्याक्कै पारेर यहाँ यो हो लिखित जवाब। प्रश्नको उत्तर चाहियो, त्यो पनि लेखेर, अब बोलेर होइन। त्यसपछि चाहिँ अरू के गर्नुपर्छ, अनि त्यसपछि झुटो कि साँचो त्यसपछि हामी भनौँ।
ठ्याक्कै कहिले चाहिँ लिखित जवाब दिने भन्नु?
अबको 3 दिनभित्र दिने भनेका छौँ, माग्न गएका छौँ। हामीलाई चाहिँ 3 दिनभित्र उहाँले उपलब्ध गराउनुहुन्छ। तपाईँ सबैलाई नेपाल विद्युत प्राधिकरणमा लिखित जवाब लिनका लागि पनि हामी तपाईँलाई आह्वान गर्छौँ, अपील गर्छौँ।
त्यो त तपाईँले भने जस्तो चाहिँ ठ्याक्कै लिखित जवाब आएन भने चाहिँ कसरी अगाडि बढ्ने?
आएन भनेपछि त आन्दोलन सकिन्छ। कर्णाली नेपाल यो देशभित्र पर्छ कि पर्दैन त्यसको जवाब दिनुपर्छ शासक दलले।
आम कर्णाली
किनभने आज देशमा बिजुली बढी भयो भनेर भारतमा बेच्ने नेपाल विद्युत प्राधिकरण अनि हामी कर्णालीका जनतालाई तपाईँको बिजुली बाल्न नदिने, यस्तो विभेद पनि हुन्छ
कर्णालीका कतिपय जनतालाई अहिले विद्युतको के हो भन्ने पनि थाहा छैन।
हो, थाहा छैन। त्यही भएर अब थाहा पाउनु पर्यो। हस्, धन्यवाद।